हेलो साथीहरू, कक्षा 8 को गणित विषयको च्याप्टर 5 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 5 मा रहेको छ नाफा र नोक्सान अथवा प्रफिट एन्ड लस भनेर। अब नाफा र नोक्सान भन्ने बित्तिकै यहाँ चाहिँ किनेको मूल्य, बेचेको मूल्य, छुट, त्यसैगरी अङ्कित मूल्य जस्ता कुराहरू आउँछन्। अब किनेको मूल्य भनेको चाहिँ क्रय मूल्य हुन्छ, बेचेको मूल्य भनेको चाहिँ विक्रय मूल्य हुन्छ। अङ्कित मूल्यलाई अमु भनेर बुझिन्छ। त्यसपछि छुट भनेको चाहिँ अथवा डिस्काउन्ट भनेको चाहिँ छुट हुन्छ। अब यसमा यो सेल भनेर देख्नुभयो, बजार हुँदै सेल भनेर लागेको छ भने त्यो डिस्काउन्ट दिएछ भनेर बुझिन्छ। त्यसैगरी यहाँ छुट हेर्न सक्नुहुन्छ, यसरी चाहिँ 10% डिस्काउन्ट भनेको पनि यो पनि सेल लागेको हो, 10% छुटमा सामान बेचिरहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। यहाँ एउटा बिल हेर्न सक्नुहुन्छ, एउटा ज्याकेट किनेको छ जहाँ चाहिँ मूल्य 2200 रुपियाँ छ, एउटा ज्याकेट किनेको छ र रकम चाहिँ 2200 दिएको छ। अब यसमा 10% छुट दिएको छ, 10% भनेको 2200 को 10% निकाल्दा 220 भयो र अब हामीले तिर्नुपर्ने रकम भनेको चाहिँ 1980 रुपियाँ चाहिँ तिर्नु पर्यो। यो सन्दीप भण्डारीले 1980 रुपियाँ तिरेर चाहिँ यो आचार्य पसलबाट एउटा ज्याकेट किन्यो भनेर चाहिँ बुझ्न सकिन्छ। अब यही कुराहरू चाहिँ यसको एन्सरमा दिएको छ। अब हामीले जान्नुपर्ने मेन कुरा भनेको यो रातो बक्सभित्रको कुरा हो। अब जानिराखौँ भनेर पनि लेखिया छ। जस्तो कमा हेर्न सक्नुहुन्छ, व्यापारीले सामानको मूल्य निर्धारण गरी ग्राहकलाई बताउने मूल्यलाई अङ्कित मूल्य अथवा मार्क्ड प्राइस भनिन्छ भनेछ। व्यापारीले सामानको मूल्य निर्धारण गरी भनेको चाहिँ आफूले किनेको सामानमा केही रकम थप गरेर कुनै रकम चाहिँ अङ्कित गर्छ, हो त्यही मूल्य चाहिँ अङ्कित मूल्य हो भनेर बुझिन्छ। त्यसै गरी खमा हेर्न सक्नुहुन्छ, कुनै वस्तुको अङ्कित मूल्यमा केही रकम कम गरी बिक्री गरिएको छ भने उक्त कम गरिएको रकमलाई छुट अथवा डिस्काउन्ट भनिन्छ भनेछ। जस्तो कुनै सामान 100 रुपियाँ छ भने त्यसलाई 80 रुपियाँमा बेच्यो भने त्यसले चाहिँ कति रुपियाँ डिस्काउन्ट दियो भन्दा 20 रुपियाँ डिस्काउन्ट गर्यो, हो त्यही कुरालाई चाहिँ डिस्काउन्ट भनेर भनिन्छ भनेर यसले भनेको हो। अब त्यसै गरी गमा हेर्न सक्नुहुन्छ, अङ्कित मूल्यमा केही छुट गरेर सामान किनिन्छ भने छुटपछिको मूल्यलाई विक्रय मूल्य भनिन्छ भनेछ। जस्तो भर्खर दिएको इक्जाम्पलमा 100 रुपियाँ अङ्कित गरेको छ, 20 रुपियाँ छुट दियो भने अब 80 रुपियाँ चाहिँ तिरेर सामान किन्नु पर्यो भने त्यो भनेको चाहिँ के हो त भन्दा पसलेको विक्रय मूल्य हो भनेर चाहिँ बुझ्नु पर्यो। अब विक्रय मूल्य बराबर के हुन्छ, अङ्कित मूल्य माइनस छुट रकम भनेर हुन्छ। यो यसको सूत्र हो। विक्रय मूल्य निकाल्नु पर्यो भने अङ्कित मूल्य भनेको त्यो 100 रुपियाँमा छुट रकम भनेको 20 रुपियाँ घटाएर चाहिँ विक्रय मूल्य कति आयो त भन्दा 80 रुपियाँ आयो। त्यसै गरी छुट रकम भनेको के हुन्छ त भन्दा अङ्कित मूल्यको छुट प्रतिशत भनेको छ। छुट प्रतिशत अब 10% अथवा 20% छुट दियो भने जस्तो ऐको 100 रुपियाँमा 20% छुट दिने बित्तिकै कति भयो त भन्दाखेरि छुट रकम 20 आयो अनि विक्रय मूल्य चाहिँ 80 रुपियाँ आयो। यसरी चाहिँ हामीले यो कुराहरू जान्यौँ भने चाहिँ हामीलाई अब चाहिँ गर्न सजिलो हुन्छ। अब उदाहरण 1 मा हेर्न सक्नुहुन्छ, राजुकान्तले रु 600 पर्ने कथाको किताब 15% छुटमा किन्दा पसलेलाई कति रुपियाँ तिर्नु पर्ला भनेछ। 600 रुपियाँ किताब रहेछ, किताबको मूल्य 15% छुट पाएछ भनेपछि यो 600 को 15% निकालेर यो 600 मा घटाउने बित्तिकै पसलेलाई दिने रकम आउँछ। यसको अङ्कित मूल्य कति रहेछ भन्दाखेरि 600 रुपियाँ, छुट कति पायो 1500। अब विक्रय मूल्य सेलिङ प्राइस निकाल्न भनेछ। हामीलाई थाहा छ छुट रकम भनेको चाहिँ 600 को 15% भनेको 600 को यो भयो, 15% भनेपछि यो प्रतिशतमा निकाल्दा जहिले पनि 100ले भाग गरिन्छ। 15% भनेछ 15 अपन 100 भयो, यो दुईटा शून्यले यो दुईटा शून्य काटिदिनुहोस् अनि 6लाई 15सँग गुणन गर्दाखेरि कति भयो त भन्दा 90 भयो। अथवा यो 600लाई 15सँग गुणन गर्नुहोस् र 100ले भाग गर्नुभयो भने पनि एकैचोटि आउँछ। अब यो छुट रकम निस्क्यो, छुट रकम निस्किसकेपछि त अब हामीलाई सूत्र थाहा भइहाल्यो। विक्रय मूल्य कति रहेछ त भन्दा अङ्कित मूल्य माइनस छुट रकम भनेको यो 600मा 90 रुपियाँ घटाउनु भयो भने चाहिँ कति आयो त भन्दाखेरि अङ्कित मूल्य माइनस छुट रकम 600 माइनस 90 गर्दाखेरि 510 रुपियाँ आयो। यो नै सबैभन्दा बेस्ट तरिका हो गर्नको लागि। यहाँ अर्को तरिका पनि दिएको छ, हेर्न सक्नुहुन्छ। योभन्दा चाहिँ सजिलो तरिका यो नै रहेको छ। त्यसै गरी उदाहरण 2 हेर्न सक्नुहुन्छ। नवीनले एउटा मोबाइल 8% छुटमा किन्दा पसलेलाई 22,080 तिर्नु पर्यो भने सो मोबाइलको अङ्कित मूल्य कति रहेछ पत्ता लगाउनुहोस् भनेछ। यहाँ चाहिँ के छुट पनि दिएछ, छुट प्रतिशत 8% दिएछ। यो मोबाइलको छुट प्रतिशत हेर्न सक्नुहुन्छ। त्यसपछि विक्रय मूल्य, यो पसलेलाई अथवा पसलेले बेचेको मूल्य भनेको 22,080 रुपियाँ रहेछ। यो विक्रय मूल्य भयो। अब हामीलाई मार्क प्राइस अथवा अङ्कित मूल्य निकाल्न भनेको छ। अब मानौँ अङ्कित मूल्य कति रहेछ त भन्दा एक्स रहेछ। एक्स भन्ने कुरा हामीले मान्यौँ। अब हामीलाई थाहा छ विक्रय मूल्य भनेको चाहिँ कति हो त भन्दाखेरि अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट हो। अब विक्रय मूल्य कति छ? 22,080 छ। विक्रय मूल्यको ठाउँमा विक्रय मूल्य राख्नुहोस्, बराबर अङ्कित मूल्य कति छ? एक्स छ। एक्स माइनस अङ्कित मूल्यको छुट भनेछ। अङ्कित मूल्यको छुट कति हो त भन्दाखेरि यो एक्सको 8% भनेर यस प्रश्नमा दिएछ। एक्सको 8% भनेको 8 अपन 100 इन्टु एक्स भनेको एक्स 8x upon 100 लेख्दा पनि हुन्छ, सिधै लेख्दा पनि हुन्छ। अब के गर्न सकिन्छ? अब कमन लिनुहोस्। कमन लिँदाखेरि यो 22,080 चाहिँ जस्ताको तस्तै अगाडि छ, यो यसको तल 1 छ भनेर बुझ्नुहोस्। एक्सको तल केही छैन भनेको 1 छ, त्यसैले 100 र 1को कमन 100 आयो। अब माथि 1ले 100लाई भाग गर्नुहोस्, 100 नै भयो। 100ले माथिको एक्ससँग गुणन गर्दा 100 एक्स भयो, माइनस यहाँ 100ले 100लाई काट्यो र बच्यो 8x बच्यो, यसैलाई लेखियो। त्यसपछि अब यो क्रस मल्टिप्लाई गर्नुहोस्, 100 र 22,080 गुणन गर्दाखेरि यो यति आयो। त्यसपछि 100 एक्समा 8 एक्स घटाउँदाखेरि चाहिँ 92 एक्स आयो। अब यो 92लाई चाहिँ यता लगेर भागमा लैजानुहोस्, यता गुणनमा छ, यता जाँदा भागमा गयो। त्यसपछि एक्स बराबर यो 22,080 इन्टु 100 अपन 92 गर्दाखेरि यसको मूल्य कति आयो त भन्दा यो गुणन, यो दुईवटा गुणन गरेर यो 92ले भाग गर्दा 24,000 चाहिँ यसको अङ्कित मूल्य आयो। भनेपछि उक्त मोबाइलको अङ्कित मूल्य कति रहेछ त भन्दा 24,000 रहेछ भनेर गर्नु पर्यो। यसरी चाहिँ हामीले अब प्रश्नहरूको समाधान गर्छौँ। यहाँ यसैको अर्को तरिका पनि दिएको छ, योभन्दा सजिलो तरिका यो नै रहेको छ, हामीले त्यही तरिका फलो गर्छौँ। अब उदाहरण 3 मा हेर्न सक्नुहुन्छ, जुजुमानले एउटा कम्प्युटर 36,000मा किनेछन्, यो भनेको क्रय मूल्य भइहाल्यो। अनि त्यस कम्प्युटरको अङ्कित मूल्य क्रय मूल्यको 25%ले बढी कायम गरेको रहेछ भनेछ। भनेको यसको अङ्कित मूल्य यो 36,000को 25%ले बढी कायम गरेको रहेछ, भनेको क्रय मूल्यको 25%ले बढी कायम गरेको रहेछ। यदि जुजुमानले उक्त कम्प्युटरलाई 25% नै छुटमा बेचे भने भनेर प्रश्न सोधेको छ। अब यसले क ख ग घ गरेर प्रश्न गरेको छ। पहिला प्रश्नलाई राम्रोसँग पढ्नुहोस् र यसलाई बुझ्नुहोस्। 36,000मा जुजुमानले किनेछन् अनि त्यस कम्प्युटरको अङ्कित मूल्य क्रय मूल्यको 25%ले बढी कायम गरेको रहेछ अथवा गरेछ भनेर भन्यो। भनेको अङ्कित मूल्य भनेको योभन्दा त बढाएर राख्नुपर्ने भयो 25%, अनि त्यसलाई फेरि 25%कै छुटमा बेचे अरे, यो बढाएको मूल्यमा 25%कै छुटले बेचे भनेपछि अब उक्त कम्प्युटरको अङ्कित मूल्य कति होला भनेछ। 36,000को 25% निकाल्दाखेरि कति हुन्छ? 9,000 हुन्छ होला। 9 चौको 36 भनेपछि यो 9,000 भयो। 36 र 9 45,000 चाहिँ यसको अङ्कित मूल्य रहेछ। सायद यहाँ समाधान हेर्न सक्नुहुन्छ। अङ्कित मूल्य बराबर क्रय मूल्य प्लस क्रय मूल्यको 25% भनेछ। 36,000 प्लस 36,000को 25% भनेको चाहिँ 9,000 भयो र यसको अङ्कित मूल्य 45,000 भयो। यो भयो। अब छुट उसले कति रुपियाँ छुट दियो भनेर सोधेको छ। छुट डिस्काउन्ट निकाल्नु पर्यो। हामीलाई थाहा छ छुट डिस्काउन्ट बराबर अङ्कित मूल्यको छुट प्रतिशत भनेको छ। अङ्कित मूल्य भनेको 45,000 रहेछ। अङ्कित मूल्यको छुट प्रतिशत भनेको चाहिँ 45,000को 25% छुट रहेछ। 45,000को 25% निकाल्दाखेरि कति भयो त भन्दाखेरि 45,000 इन्टु 25 अपन 100 गर्दा 11,250 आयो। भनेपछि यो पहिलाको यो 9,000 आएको थियो हाम्रो क्रय मूल्यमा अङ्कित मूल्य बढाउँदाखेरि अथवा अङ्कित मूल्य राख्दाखेरि 9000 थियो भनेपछि अहिले छुटै 11,250 दियो भनेपछि यसलाई पक्कै पनि घाटा भयो। अब हेर्न सकिन्छ विक्रय मूल्य भनेछ, विक्रय मूल्य भनेको चाहिँ अङ्कित मूल्यमा छुट घटाउनुहोस्। 45,000 अङ्कित मूल्य थियो, 11,250 चाहिँ छुट भयो भनेपछि 33,750 चाहिँ के भयो, यसको विक्रय मूल्य भयो। अब यहाँ कम्प्युटरको क्रय मूल्यभन्दा विक्रय मूल्य कम भएकोले नोक्सान हुन्छ भनेर यी नोक्सान भएको देखाइहाल्यो। अनि नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य, 36,000 यसको क्रय मूल्य थियो, 33,750मा बेच्यो भनेपछि 2,250 चाहिँ के भयो, नोक्सान भयो। त्यसपछि यसको नोक्सान प्रतिशत हेर्न सक्नुहुन्छ। नोक्सान प्रतिशत निकाल्ने सूत्र 7 क्लासमा पनि पढ्नु भएको थियो। नोक्सान भनेको चाहिँ वास्तविक नोक्सान अपन क्रय मूल्य इन्टु 100 भयो। वास्तविक नोक्सान कति आएछ भन्दाखेरि 2,250 अपन क्रय मूल्य कति थियो भन्दाखेरि 36,000 इन्टु 100 भनेको यसको प्रतिशत निकाल्नलाई 100ले गुणान गर्यो, बराबर कति आयो त भन्दाखेरि 2250 इन्टु 100 गर्दाखेरि 2,25,000 आयो, अपन 36,000 गर्दाखेरि चाहिँ यो दुईटा गुणान गरेर यसले भाग गर्दाखेरि चाहिँ 6.25 नोक्सान प्रतिशत आयो। यसरी नोक्सान प्रतिशत अनि नोक्सान, विक्रय मूल्य, छुट र अङ्कित मूल्य पाँचवटा कुराहरू यहाँ निकाल्यो। अब हामी अभ्यासमा जाउँ। अभ्यासमा हेर्न सक्नुहुन्छ 5.1 को 1 पढ्नुहोस्। तलका वस्तुहरूको विक्रय मूल्य पत्ता लगाउनुहोस् भनेछ। यसमा विक्रय मूल्य अङ्कित मूल्य दिएछ, छुट दिएछ। विक्रय मूल्य कसरी आउँछ? सजिलो छ। किताबको विक्रय मूल्य बराबर अङ्कित मूल्य माइनस छुट गरिदिनुहोस् भनेको 480मा 48 घटाइदिनुहोस्, जति हुन्छ त्यति नै भयो। त्यसै गरी 1250मा जुत्ताको विक्रय मूल्य कति हुन्छ? अङ्कित मूल्यमा छुट घटाउनुहोस्, 1250 माइनस 250 गरिदिनुहोस्, 1000 भयो। यसै गरी यो पनि यो अङ्कित मूल्यमा छुट घटाउनु भयो भने विक्रय मूल्य आउँछ, सिधै गरिदिनुहोस्। यताको यो प्राइसमा यो यतापट्टिको अङ्कित मूल्यमा यो छुट घटाउनु भयो भने सबैको विक्रय मूल्य आउँछ। त्यसै गरी दिएको तालिकाका आधारमा विक्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ 2मा। अब यो विक्रय मूल्य पत्ता लगाउनलाई के गर्नुहुन्छ? अङ्कित मूल्यमा छुट घटाउनुहुन्छ भनेपछि 2200मा 15% घटाउनु भयो भने चाहिँ के आउँछ? यसको विक्रय मूल्य आउँछ। भनेपछि एउटा गरेर हेरौँ, यसको घडीको मूल्य कति छ? 2200 छ, 2200 छ। यसको के हो यो? अङ्कित मूल्य हो हैन, अङ्कित मूल्य बराबर 2200 छ। यसको छुट कति छ? यसको छुट चाहिँ छ 15% छ। छुट दिएको छ, छुट बराबर 15% भनेको छ। अब हामीलाई के निकाल्नु छ त भन्दाखेरि विक्रय मूल्य निकाल्नु छ। बिमु विक्रय मूल्य बराबर के हुन्छ त भन्दाखेरि अङ्कित मूल्यमा छुट घटाउने हो भनेपछि 2200 को 2200 नै भइहाल्यो, 2200 माइनस सिधै निकालिदिउँ हामी 2200 को 15% भनेको 15 अपन 100। अब यो गर्दाखेरि अब यो दुईटा शून्यले यो दुईटा शून्य काट्न मिल्छ भनेपछि अब 2200मा कति घटाउनु पर्यो त भन्दाखेरि 2200 माइनस 15ले 22लाई गुणान गर्दा 15 दुना 30 भनेको 330 हुन्छ, 300 30 भनेपछि अब यो घटाउँदाखेरि कति भयो त भन्दाखेरि 1870, यसको रु 1870 भनेर चाहिँ यसको के आयो त यो भन्दाखेरि विक्रय मूल्य आयो। विक्रय मूल्य बराबर रु 1870 भनेर यसको उत्तर लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो 2 को विक्रय मूल्य निकाल्ने तरिका। विक्रय मूल्य अब यसै गरी यो अङ्कित मूल्यमा छुट प्रतिशत घटाउनुहोस्। जस्तो यसमा के गरिन्छ भन्दा 1750 माइनस 1750 को 12% निकाल्नुहोस्, घटाउनुहोस्। यसै गरी यसमा 30,000 को भनेको 30,000 माइनस 30,000 को 25% भनेको 25 अपन 100 गर्नुहोस्। 30,000 माइनस 30,000 को 30,000 इन्टु 25 अपन 100 भयो। त्यसै गरी अरू तपाईँहरू गर्नुहोला। अब त्यसै गरी 3 नम्बरमा हेर्न सक्नुहुन्छ, तलको तालिकाबाट अङ्कित मूल्य पत्ता लगाउनुहोस् भनेछ। सामग्री दिएछ, विक्रय मूल्य दिएछ, छुट दिएछ। यहाँ चाहिँ विक्रय मूल्य र छुट छ, एउटा मेच छ। अब यसको विक्रय मूल्य सेलिङ प्राइस कति छ, 2150 छ, छुट दिएछ 14% दिएछ र अङ्कित मूल्य चाहिँ निकाल्न भनेछ। भनेपछि अब यो विक्रय मूल्य कसरी आउँछ त भन्दाखेरि अङ्कित मूल्यमा छुट दिँदाखेरि विक्रय मूल्य आउँछ। भनेपछि अङ्कित मूल्यलाई मान्नु पर्यो। अङ्कित मूल्य हामीले एक्स वाइ जेड जे मान्दा नि हुन्छ। अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट प्रतिशत बराबर विक्रय मूल्य भनेर निकाल्नु पर्यो। भनेपछि हामीले यो यसलाई गरेर हेर्छौँ। 2150 विक्रय मूल्य छ र छुट 14% छ। यसलाई मैले एसपी भनेको चाहिँ विक्रय मूल्य लेख्छु र छुट भनेको डी लेख्छु। एसपी बराबर 2150, एसपी बराबर 2150 अनि डी बराबर 14% भनेर यसरी राख्नु पर्यो। अब भनेपछि अब निकाल्न के भनेछ, मार्क प्राइस भनेछ। मार्क प्राइस एमपी बराबर निकाल्नु पर्यो वाट. भनेपछि अब एमपी बराबर हामीले यसलाई एक्स मान्छौँ, मानौँ एमपी बराबर एक्स अथवा अङ्कित मूल्य बराबर एक्स भयो। अब हामीलाई निकाल्नु छ एक्स माइनस एक्सको कति प्रतिशत डिस्काउन्ट, 14%, एक्सको 14 अपन 100 बराबर हाम्रो सेलिङ प्राइस भनेको विक्रय मूल्य कति आउँछ त भन्दा 2150। यो हामीले के गर्यौँ त भन्दाखेरि यो अङ्कित मूल्य मान्यौँ, एक्स भनेको चाहिँ अङ्कित मूल्य हो। अङ्कित मूल्यमा यो 14% चाहिँ डिस्काउन्ट घटायौँ भनेको चाहिँ यो अङ्कित मूल्य एक्स छ, एक्सको 14% यो अङ्कित मूल्यमा घटायौँ। यो एक्स भनेको चाहिँ अङ्कित मूल्य एक्सको 14% भनेर चाहिँ हामीले त्यो प्रश्नले दिएको भएर यो यसको 14% निकाल्यौँ र यसबाट घटायौँ। यो के भन्छ यसलाई मार्क प्राइस भनेको चाहिँ अङ्कित मूल्यमा 14% घटाएको स्टेटमेन्ट चाहिँ हामीले यसरी लेख्यौँ बराबर। यो भनेको के हो त भन्दा सेलिङ प्राइस भनेको विक्रय मूल्य यतिमा बेच्यो, यो अङ्कित मूल्यमा अङ्कित मूल्यको 14% घटायो र बेच्यो भनेर यसरी बुझ्नुहोस्। अब यसलाई कमन लिनुहोस्, यो यहाँ केही छैन भनेको एक छ भनेको अब यसको दुईटाको कमन भयो 100 भयो। अब यो एकले 100लाई भाग गर्नु, 100 पटक गयो र त्यो 100ले माथिको एक्सलाई गुणान गर्नु, 100 एक्स भयो, 100 एक्स माइनस अब यो 100ले 100लाई भाग गर्नु एक पटक गयो, एकले माथिकोलाई गुणान गर्दाखेरि 14 एक्स भयो, 14 एक्स बराबर कति छ यता 2150, 2150 भयो। अब यसलाई यससँग गुणान गर्नुहोस् र यसको तल पनि केही छैन भनेको एक छ, यो क्रस मल्टिप्लाई गर्नुहोस्, यो यसले यसलाई गुणान गर्दा यही नै हुन्छ र 100मा 14 घटाउँदा कति भयो 86 भयो, 86 एक्स बराबर यसले यसलाई गुणन गर्दाखेरि 2 1 5 0 0 0 भयो। यो चाहिँ अब एक्सले एक्स बराबर कति भयो त भन्दाखेरि यो अपन भनेको 2 1 5 0 0 0 अपन कति भयो 86, 86 बराबर यसको अब कति आउँछ त भन्दा यसले यसलाई भाग गरेर हेरौँ क्यालकुलेटर। अब यसमा 2 1 5 0 0 0 डिभाइड बाई 86 गर्दाखेरि कति आयो त भन्दाखेरि 2500 आयो। ल हेर्नुहोस्, यसको जम्मा 2500 के आयो त भन्दाखेरि यो सेल मार्क प्राइस भनेको चाहिँ अङ्कित मूल्य चाहिँ यसको कति आयो त भन्दा 2500 आयो। यसरी चाहिँ हामीले के निकाल्यो भन्दाखेरि छुट र विक्रय मूल्य दिएको अवस्थामा चाहिँ हामीले अङ्कित मूल्य चाहिँ निकालियो। यसै गरी अब तपाईँहरू गर्न सक्नुहुन्छ। 1360 भनेको छ, 1360 सेलिङ प्राइस छ, 20% चाहिँ छुट छ। छुट भनेपछि अब यसलाई पनि एक्स मान्न सक्नुहुन्छ, वाइ मान्न सक्नुहुन्छ। वाइ माइनस वाइको 20 अपन 100 बराबर 1360 लेख्नुहोस् र त्यसलाई सल्भ गर्नुहोस् र अरू चाहिँ यसै गरी गर्नुहोला। त्यसै गरी 4मा हेर्न सक्नुहुन्छ, दिएको अङ्कित मूल्य र विक्रय मूल्यका आधारमा छुट प्रतिशत निकाल्नुहोस् भनेको छ। अङ्कित मूल्य दिएको छ र विक्रय मूल्य दिएको छ। यो आइरनको हेर्न सक्नुहुन्छ 1800 र 1530 भनेपछि यसमा छुट कति आयो त भन्दा यो विक्रय मूल्य अङ्कित मूल्यमा विक्रय मूल्य घटाउनुहोस्, यो घटाउँदाखेरि 270 आयो। अब 270लाई माथि राख्नुहोस्, 270 अपन अङ्कित मूल्य कति थियो 1800 थियो। 270लाई माथि राख्नुभयो, 1800लाई तल राख्नुभयो, इन्टु 100 गर्नुभयो भने यसको के आउँछ छुट प्रतिशत आउँछ। एउटा गरेर हेरौँ, यो आइरनको छुट प्रतिशत निकालौँ। यसको मार्क प्राइस एमपी र एसपी चाहियो हामीलाई। यसको हामीले एमपी, यो एमपी हो, यसलाई बुझ्नु होला, एमपी बराबर र एसपी बराबर लेखौँ। एमपी र एसपी कति कति थियो 1800 र 1530 भनेको 1800 र 1530। अब यस बिचको यहाँ चाहिँ कति डिस्काउन्ट कति भयो त यहाँ भन्दाखेरि डी बराबर 1800मा 1530 घटाउनुहोस् भनेको कति भयो, यो माइनस यो गर्दाखेरि मैले सिधै गरिदिएँ 1530 270 भयो, 16 17 18 230 270 सरी 270 यो भयो। अब भनेपछि के निकाल्नु भनेको छ हामीलाई भन्दाखेरि डिस्काउन्ट प्रतिशत। डिस्काउन्ट प्रतिशत निकाल्दाखेरि छुट प्रतिशत निकाल्दाखेरि अब छुटलाई माथि राख्नुहोस् 270, अझै यसलाई क्लियर गरौँ, डिस्काउन्ट पर्सेन्ट भनेर चाहिँ यो डिस्काउन्ट छुट प्रतिशत बराबर 270 अपन कति हुने भयो भन्दा मार्क प्राइसमा हो हामीले छुट प्रतिशत निकाल्ने, त्यसैले 1800 यो मार्क प्राइस तल राख्नुहोस्, छुट रकमलाई माथि मार्क प्राइसलाई तल र त्यसलाई कतिले गुणन गर्नुहुन्छ 100ले गुणन गर्नुहुन्छ। यो गर्दाखेरि अब यो दुईटा शून्यले यो दुईटा शून्य काट्नुभयो र अब 270लाई 18ले भाग गर्नुहोस्। 270लाई 18ले भाग गर्दाखेरि 270 डिभाइड बाई 18 गर्दाखेरि कति आयो त प्रतिशत भन्दा 15% आयो। यसको उत्तर 15% रहेछ। भनेपछि यसले कति छुट पाएको रहेछ भन्दा 15% छुट पाएको रहेछ। ल, यसरी चाहिँ हामीले छुट प्रतिशत निकाल्न सकिन्छ। अङ्कित मूल्य र विक्रय मूल्य दिएका आधारमा छुट प्रतिशत निकाल्नुहोस्। अब जस्तै यसमा 2500 छ अङ्कित मूल्य, 2200मा बेचेछ भनेपछि 300 छुट रकम आयो। छुट रकम भनेको छुट रकमलाई माथि राख्नुहुन्छ र अङ्कित मूल्यलाई तल राख्नुहुन्छ, भनेको 300 अपन 2500 इन्टु 100 गर्नुहोस्, यो आइहाल्यो। त्यसै गरी यिनीहरू पनि गर्नुहोस्। त्यसै गरी 5मा हेर्न सक्नुहुन्छ 250 रु 250 अङ्कित मूल्य भएको किताबमा 12% छुट दिइन्छ भने सो किताबलाई कति तिर्नु पर्ला भनेछ। 250 माइनस 250को 12% गर्नुभयो भने यसको उत्तर आउँछ। जस्तो मैले एउटा गरिदिन्छु, 250 माइनस 250को 12% भनेको 12 अपन 100। यति गरिसकेपछि यो सल्भ गर्दाखेरि आइहाल्छ। अब यसले यो शून्यले यो शून्यलाई काटिदिनुहोस्। 12 इन्टु 25 गर्दाखेरि 25 चौको 100, 25 300 भयो। 300लाई 10ले भाग गर्दाखेरि कति हुने भयो, 30 हुने भयो। भनेपछि यसको रकम कति आउने भयो भन्दाखेरि 220 आउने भयो। 220 चाहिँ यसको उत्तर आउने भयो। ल हेर्नु त, सजिलै आयो हाम्रो चाहिँ। यसले यसलाई गुणन गरेर यसले भाग गरेर यसमा घटाउनु भयो भने आउने बेला यही आउँछ। ल यो पनि भयो हाम्रो, के आयो हाम्रो कति तिर्नु पर्ला भनेको चाहिँ यसको विक्रय मूल्य चाहिँ आयो। अङ्कित मूल्य दिएको थियो, छुट घटाइयो र विक्रय मूल्य निकालियो। यो खको पनि त्यस्तै छ। त्यसै गरी 6 नम्बरमा हेर्न सक्नुहुन्छ, यदि 10% छुटमा किन्दा एउटा रङ्गीन टिभी सेटलाई 13,950 पर्यो भने सो टिभी सेटको अङ्कित मूल्य कति होला भनेछ। यो कस्तो छ भन्दाखेरि यो टेबलमा हेर्न सक्नुहुन्छ, अङ्कित मूल्य निकाल्न भनेछ, यो विक्रय मूल्य दिएछ। ल हेर्न सक्नुहुन्छ, यो 13,950 भनेको चाहिँ टिभी बेचेको मूल्य हो, भनेको कसैले किनेको छ यसमा। यदि पर्यो अरे 10% छुट दिएको छ भनेको चाहिँ एक्स भनेर चाहिँ हाम्रो अङ्कित मूल्य मान्नुहोस्, एक्स माइनस एक्सको 10 अपन 100 बराबर 13,950 गर्नुभयो भने जसरी यो टेबलमा निकाल्नु भएको थियो त्यसै गरी यहाँ पनि आउँछ। त्यसै गरी अर्को पनि त्यस्तै छ, 14% छुट किन्दा एउटा स्वेटरलाई 1075 पर्यो भने सो स्वेटरको अङ्कित मूल्य कति होला भनेछ। यसलाई पनि अङ्कित मूल्य एक्स मान्नुहोस्, एक्स माइनस एक्सको 14 अपन 100 गर्नुहोस् बराबर 1075 गर्नुभयो भने त्यसरी नै आउँछ। त्यसै गरी 7 नम्बरमा हेर्न सक्नुहुन्छ, एउटा पसलेले रु 1400मा टर्च किनेछन्, त्यस टर्चको अङ्कित मूल्य क्रय मूल्यको 40%ले बढी तोकियो भनेछ। यदि पसलेले उक्त टर्चलाई 20% छुटमा बेच्यो भने, अब बल्ल प्रश्नहरू सोधेछ, कमा उक्त टर्चको अङ्कित मूल्य कति होला, क्रेताले कति रुपियाँ छुट पायो, पसलेले कति रुपियाँमा उक्त टर्च बेच्यो, पसलेले उक्त टर्चबाट कति रुपियाँ नाफा गर्यो पत्ता लगाउनुहोस् भनेछ। यसलाई हामी एउटा एउटा गरेर हेर्छौँ। 7 नम्बरमा अब 1400मा टर्च किनेछन् भनेछ, भनेपछि एउटा पसलेले किनेको हो यो चाहिँ, यसको के भयो यो क्रय मूल्य। गर्न सुरु गरौँ, पहिला यसलाई मेटौँ। ल यो 1400मा किनेको छ भनेछ, 1400 हेर्नु, किनेको मूल्य भनेको चाहिँ हाम्रो 1400 छ, 1400 यो के हो त भन्दा सिपी, कस्ट प्राइस सिपी बराबर 1400 भयो। त्यसपछि हाम्रो के छ भन्दाखेरि 40%ले बढी तोक्यो भनेछ, मार्क प्राइस अङ्कित मूल्य कति हो, अङ्कित मूल्यलाई निकाल्नुहोस्। अङ्कित मूल्य भनेको 1400मा यसलाई एमपी बराबर 1400 प्लस 1400को 40%, 40 अपन 100 गर्नुहोस्। यो गर्दाखेरि अब यो दुईटा शून्यले यताको दुईटा शून्य काटिदिनुहोस्, भनेको चाहिँ अब 1400मा 14 चौको 56 560, यो दुईटा गुणन गर्दा 560 आयो र 1400 जोड्दाखेरि 14 र 5 1960 रुपियाँ यसको मार्क प्राइस आयो। 1960 रुपियाँ अङ्कित मूल्य रहेछ। अब त्यसै गरी क्रेताले कति रुपियाँ छुट पायो भनेछ भनेपछि अब छुट यदि उक्त पसलेले उक्त टर्चलाई 20% छुटमा बेच्यो भनेछ, 40 रुपियाँ अङ्कित मूल्य बढाएर राखेको थियो अनि 20% छुटमा, अब यसैको 20% निकाल्नुहोस्। 1960को डिस्काउन्ट बराबर डी बराबर 1960 को 20 अपन 100 गर्दाखेरि यो शून्यले यो शून्य काटिदिनुहोस्, यो शून्यले यो शून्य काटिदिनुहोस्, भनेको 196 इन्टु 2 गर्दाखेरि कति भयो त भन्दाखेरि 392, 309 2 92, सायद यही नै हुनुपर्छ। गरेर हेरौँ। 196 इन्टु 2 गर्दाखेरि 392, यसको यो के आयो, हाम्रो डिस्काउन्ट चाहिँ 392 रुपियाँ पाएको रहेछ। अब पसलेले उक्त कति रुपियाँमा उक्त टर्च बेच्यो भनेर सोधिएछ भनेपछि अब हामीसँग मार्क प्राइस छ, डिस्काउन्ट छ, बेचेको मूल्य निकाल्नु पर्यो। मार्क प्राइस कति आएछ, 1960 आएछ र डिस्काउन्ट कति आएछ, 392 आएछ। भनेपछि अब बेचेको मूल्य भनेको सेलिङ प्राइस, यो हाम्रो बेचेको मूल्य भयो। यो एसपी भनेको चाहिँ यो 1960मा 392 घटाइदिनुहोस्, 1960 माइनस 392 गर्दाखेरि कति आउँछ यसको उत्तर? 1960 माइनस 392 गर्नुहोस्, 1960 माइनस 392 गर्दाखेरि कति आयो त भन्दा 1568 आयो। यसको 1568 चाहिँ यसको के आयो, विक्रय मूल्य चाहिँ 1568 आयो। अब त्यसै गरी अन्तिम प्रश्न छ, पसलेले उक्त टर्चबाट कति रुपियाँ नाफा गर्यो पत्ता लगाउनुहोस् भनेको छ। नाफा निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि अब यो भनेको चाहिँ उसले किनेको मूल्य हो, बेचेको मूल्य भर्खर आएको छ भनेपछि बेचेको मूल्यमा किनेको मूल्य घटाइदिनुहोस् भनेको बेचेको मूल्य भर्खर 1568 आएछ भनेको अब हाम्रो नाफा भनेको प्रोफिट पी बराबर कति भयो त भन्दा 1568 माइनस 1400 भनेको किनेको मूल्य भयो। 1400 गर्दाखेरि कति आयो त भन्दा 1568मा 1400 घटाउँदा 168 रुपियाँ, 168 रुपियाँ पसलेलाई के भयो, नाफा भयो भनेर चाहिँ लेख्नु पर्यो। यसरी चाहिँ हाम्रो चारवटै कुराहरू आयो, जहाँ चाहिँ मार्क प्राइस आयो, त्यसपछि डिस्काउन्ट आयो भनेको छुट आयो, त्यसपछि मार्क प्राइस र छुटबाट चाहिँ यो सेलिङ प्राइस आयो भनेको विक्रय मूल्य आयो र विक्रय मूल्यबाट चाहिँ हामीलाई नाफा कति भयो भनेर पनि छुट्याउन सकिन्छ। अथवा यो प्रफिट कति कसरी आयो भन्दाखेरि यो सेलिङ प्राइसमा यो मार्क प्राइस राख्दाखेरि चाहिँ सरी मार्क प्राइस नभएर यो कस्ट प्राइस राख्दाखेरि चाहिँ घटाउँदाखेरि चाहिँ हाम्रो नाफा चाहिँ आयो। यसरी चाहिँ हामीले एउटा एउटा गरेर चाहिँ प्रश्नको समाधान गर्न सकिन्छ। अब 7 को भयो, तपाईहरुले 8 को त्यस्तै 7 को जस्तै छ, 8 9 10 यो सबै ठ्याक्कै 7 नम्बरको प्रश्न जस्तै छ। यो चाहिँ तपाईहरु गर्नुहोला। र यो हाम्रो नाफा र नोक्सानको च्याप्टर चाहिँ सकिएको छ।